आर्थिक क्षेत्रलाई चलायमान गराउने उद्देश्यले भैरहवामा मंसिर 20 गतेदेखि नवौं लुम्बिनी राष्ट्रिय महोत्सव 2081 हुने भएको छ। उक्त महोत्सवको तयारी तीव्र रूपमा भइरहेको आयोजक संस्था सिद्धार्थ उद्योग वाणिज्य संघका पदाधिकारीहरूले बताएका छन्। महोत्सवले आर्थिक संकटका कारण उद्योगी, व्यवसायी र आम उपभोक्तामा छाएको निराशालाई चिर्न मद्दत मिल्ने विश्वास आयोजकले गरेका छन्। यतिबेला महोत्सव स्थल अञ्चलपुर भैरहवामा स्टल निर्माण, मञ्च निर्माण, गेट निर्माण लगायत महोत्सवका लागि आवश्यक संरचना निर्माणको काम धमाधम भइरहेको छ। पर्यटन, उद्योग, कृषि र व्यापार राष्ट्रिय समृद्धिको आधार भन्ने मूल नाराका साथ पुस 1 गतेसम्म सञ्चालन हुने उक्त महोत्सवले क्रेता र विक्रेता दुवै पक्षमा छाइरहेको निराशालाई न्यूनीकरण गर्न सहयोग गर्ने आयोजक संस्थाका कोषाध्यक्ष तथा मेलाका आर्थिक समिति संयोजक कमल मरासिनीले बताए।
यो विषम परिस्थितिमा आर्थिक मन्दीको बावजुद पनि हामीले यो नवौं राष्ट्रिय औद्योगिक व्यापार मेला लगाउने जुन जमर्को सिद्धार्थ उद्योग वाणिज्य सङ्घले गर्दैछ, हामीले यसलाई असहज परिस्थितिमा पनि सहज रूपमा लिइरहेछौँ। उद्देश्य यो होइन कि यो मेलाले हामी कमाउँ भन्दा पनि जो निराशाजनक भएको व्यवसायीहरूलाई केही भए पनि ऊर्जा हौसला प्रदान होला भनेर यो महोत्सवको आयोजना गरिएको हो।
महोत्सवमा विगतमा भन्दा यसपटक विक्रेताहरूको उत्साहवर्धक सहभागिता रहने अपेक्षा गरिएको संघका महासचिव समेत रहेका महोत्सव मूल आयोजक समितिको सचिवालय व्यवस्थापन समिति संयोजक कृष्ण घिमिरेले बताए।
सिद्धार्थ उद्योग वाणिज्य सङ्घले आयोजना गर्दै गरेको यो मेलामा 300को हाराहारीमा स्टलहरू रहनेछन्। यसमा हामीले स्वदेशी उद्योग, कृषि र व्यापारका गरी विभिन्न स्टलहरू, शिक्षामूलक स्टलहरू, व्यापारका स्टलहरू, उद्योग सम्बन्धी जानकारीका स्टलहरू, सबै स्टलहरू जानी राखेका छौँ। हामीले मेलालाई रौनक दिनको लागि सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गरेका छौँ। सांस्कृतिक कार्यक्रम मनोरञ्जन पनि मनोरञ्जन लिनेहरूले मनोरञ्जन लिन सक्नुहुन्छ। बाल उद्यानको पनि छ, बाल उद्यानबाट पनि मनोरञ्जन लिन सक्नुहुन्छ। विभिन्न अध्ययन गरिरहनुभएका विद्यार्थीहरूले आएर यहाँ आफ्नो स्टार्टअप बिजनेसको लागि एउटा अध्ययन बनाउन, एउटा कलेजको रूपमा पनि अध्ययन गर्न सक्नुहुन्छ। यो सबै किसिमको का दर्शकहरूलाई अवलोकन हुने गरी हामीले चाहिँ यो मेलाको आयोजना गरेका छौँ। र हामीले जुन हामी बोर्डरको उद्योग वाणिज्य सङ्घ बोर्डरको जिल्ला भएको हुनाले पनि हाम्रा उत्पादनहरू, भारतीय उत्पादनहरू सस्ता छन् र राम्रा छन् भन्ने तुलनात्मक रूपमा यसलाई देखाउनको लागि पनि हामीले यो मेलालाई चाहिँ फरक रूपमा प्रस्तुत गर्न खोजिरहेका छौँ।
महोत्सवमा स्थानीयहरूलाई आकर्षित गर्नको लागि प्रचार प्रसारको काम पनि व्यवस्थित रूपमा अगाडि बढाइरहेको संघका सचिव तथा महोत्सवका प्रचार प्रसार समिति संयोजक मंगल भण्डारीले बताए।
हामीले यो मेलालाई अलिकति प्रभावकारी र अहिलेको यो जुन अवस्थाको बेला छ, यो अहिले हाम्रो मेला लगाइरहेको छौँ। यो आर्थिक तन्त्र, यो बजारको चलायमान नभएको अवस्थामा पनि हामीले मेला गरिरहेको छौँ र यो अवस्थामा हामीले प्रचार प्रसारलाई चाहिँ विशेष गरेर मुख्य फोकस गरेका छौँ र प्रचार प्रसारको लागि हामीले अहिले एउटा समिति गठन गरेका छौँ। उक्त समितिबाट हामी कार्यक्रमहरू बनाएर कुन क्षेत्रमा कसरी प्रचार गर्ने, कस्तो ठाउँमा गएर हाम्रो प्रचार गर्दाखेरि यहाँका यो मेला अवलोकन गर्न दर्शकहरू आउनुहुन्छ भनेर हामी लगाइरहेका छौँ। मर्चवारदेखि लिएर लुम्बिनीसम्म, यता धग्दैदेखि लिएर हजुरको यो भगवानपुरसम्म हामीले प्रचार प्रसारको लागि व्यवस्था गरेका छौँ। यसै क्रममा हामीले अहिले यो मेला अवधिभर हामीले टिकटकको माध्यमबाट प्रचार गर्ने उत्कृष्ट एकजनालाई हामीले उपहारको व्यवस्था पनि गरेका छौँ, जसले राम्रो टिकटक बनाएर आफ्नो प्रस्तुति गर्छ यो मेलाको बारेमा। यो मेलाको घुम्न जाउँ, सबैजना आउँ, यो राष्ट्रिय मेला 2081मा सहभागी बनाउँ भनेर जसले राम्रो टिकटक बनाएर प्रस्तुत गर्छ त्यसलाई हामी पुरस्कारको व्यवस्था पनि गर्ने हिसाबले एउटा प्रचारको एउटा मापदण्ड बनाएका छौँ।
महोत्सवमा विभिन्न सेवा तथा वस्तुका 300वटा स्टल रहनेछन्। भैरहवामा महोत्सव गर्न सार्वजनिक जग्गाको अभाव सधैँ हुने गरेको छ। विगतमा सिद्धार्थ रंगशालामा हुने मेला महोत्सव यति बेला भैरहवा मण्डपको अभावको बीच स्थानीय सीताराम उप्रेतीको अञ्चलपुर स्थित निजी जग्गामा महोत्सव लगाउने गरिएको छ। भैरहवा मण्डपको लागि चुनाव ताका राजनैतिक दलका उम्मेद्वारहरूले प्राथमिकताका साथ चुनावी नारा बनाए तापनि कसैको ध्यान त्यसतर्फ जान सकेको छैन। समता टेलिभिजनको लागि एलिना आचार्यको साथमा प्रतीक पौडेलको रिपोर्ट।